राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
पोखरामा पार्टीको तेस्रो जिल्ला अधिवेशन उद्घाटन सकेर हामी मदन भण्डारीज्यू, जीवराज आश्रितज्यू, ऋषि कटेलज्यू र म चारजना पोखराबाट दिउँसो 2:30 बजे चितवनको लागि प्रस्थान गऱ्यौँ। बिहानैदेखि मुसलधारे पानी परिरहेको थियो। गाडीमा अघिल्लो दिन नै आधा मिटरको पार्टीको झन्डा राखेको थियो। आबु खैरेनीमा आएपछि ऋषि कटेलज्यू चाहिँ जीपबाट ओर्लिनु भयो। त्यसपछि हामी तिनजना मात्र थियौँ। मुगलिन पुल नजिकै आइपुग्दा मदन भण्डारीज्यूले चिया खाने प्रस्ताव राख्नुभयो। अनि हामी मुगलिन कटेपछि चाहिँ त्यहाँ झुपडीवाला केही पसलहरू रहेछ, त्यहाँ गाडी रोकेर मदन भण्डारीज्यू र मैले चिया पियौँ र जीवराज आश्रितज्यूलाई चाहिँ अल्सरले गर्दा चिया पिउनु भएन, उहाँले टुम्लेटको पानी खानुभयो। चिया खाइसकेपछि चियाको पैसा मैले तिरेँ र हामी भरतपुरतर्फ प्रस्थान गऱ्यौँ। गाडीभित्र हामी एक आपसमा पूर्वाञ्चल पार्टी भ्रमणको बारेमा कुरा गर्दै थियौँ। यत्तिकैमा त्यो अलच्छिना ठाउँ आइपुगेछ। म सडकमा रोक्दै कराउँदै यताउति गर्दै गाडी रोक्ने कोसिस गरिरहेको थिएँ। यतिकैमा मुगलिनबाट एउटा भ्यान आयो। त्यस भ्यानलाई रोकी चालकलाई चाहिँ दुर्घटनाको जानकारी गर्दै आफूलाई सहयोग गर्न अनुरोध गरेँ र त्यही भ्यानमा बसेर नारायणघाटतर्फ आएँ। नारायणघाट आइपुगेर सबैभन्दा पहिला चितवन एमाले पार्टी कार्यालय गयौँ। कार्यालय बन्द थियो। त्यसपछि म ट्रङ्कल भएको पसलमा गएँ र केन्द्रमा फोन गरेँ। त्यसपछि बल्ल मलाई शरीर दुखेको अनुभव हुन थाल्यो। त्यहाँ भएका सबैले मलाई अस्पताल जान कर गरे र मलाई भरतपुर अस्पताल लिएर आए। अस्पताल आएपछि डाक्टरहरूले मेरो उपचार कार्य गर्न थाले। केही समयमा त्यहाँ अपरिचितहरूको भिड लाग्न थाल्यो र मलाई बयान र अन्तर्वार्ता लिन थाले। म अत्यन्तै भावविह्वल र आन्दोलित अवस्थामा थिएँ र मलाई बोल्न पनि अप्ठ्यारो भइरहेको थियो।
किन अँध्यारोमा बसिरहनु भएको? के गर्दै हुनुहुन्छ? अघिदेखि खाना खान बोलाइरहेको छु। ल ल, छिटो खाना खान आउनुहोस्।
आज तपाईँलाई मनपर्ने आलु तामाको तरकारी बनाएको छु।
त्यसो भए आज धेरै खाइएला जस्तो छ, होइन?
किन खाना मिठो भएन?
होइन, मिठो छ। म केही सोचिरहेको थिएँ।
के सोचिराख्नु भएको? खाना खाँदा पनि कति सोचिरहनुहुन्छ। खानुहोस् न खाना। कसको फोन?
आऊ बस। हाल खबर के छ?
हजुर सर, ठिक छ सर।
दासढुङ्गाको बारेमा सुन्यौ?
अँ, सुने सर।
अब यो दासढुङ्गा घटना बारेमा अनुसन्धान गर्ने जिम्मेवारी मैले तिमीलाई दिने निर्णय गरेको छु। यो राष्ट्रिय व्यक्तित्वसँग सम्बन्धित भएको कारणले यो राजनीतिक मुद्दा बन्ने निश्चित छ। त्यस कारणले सतर्कपूर्वक काम गर्नु।
तर सर, मैले अर्को जिम्मेवारी पुरा गर्न बाँकी छ।
तर अहिलेको लागि यो दासढुङ्गा एकदम महत्त्वपूर्ण छ र तिम्रो लागि यो एकदम च्यालेन्जिङ हुन सक्छ।
Thank you sir, I will do my best.
तिमीलाई मेरो शुभकामना छ।
ओहो, नमस्ते सर।
नमस्ते नमस्ते। के छ देवुजी तपाईँको हालखबर?
ठिक छ सर। सरको आगमनले मलाई साह्रै उत्साहित बनाएको छ सर। सर चाहिँ सधैँ बाहिरको बाहिरै।
अँ, केस पनि त्यस्तै थियो। अनि के छ त ताजा जानकारी दासढुङ्गाको बारेमा?
गाडी चाहिँ भर्खर निकालेछन् सर, सेनाको पौडीबाजले क्रेन लगाएर।
नमस्ते सर।
नमस्ते।
तर सर, गाडीमा त जीवराज आश्रितको लास मात्र भेटिएछ।
मदन भण्डारीको चाहिँ भेटिएन?
भेटिएको छैन रे, खोजी कार्य भइरहेछ रे।
त्यो ड्राइभर अहिले कहाँ छ? त्यसको बारेमा सबै जानकारी हासिल गरौँ है।
हुन्छ सर, गर्छु सर।
पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु हैन माया बग्दो रहेछ, आँखाबाट आँसु हैन माया बग्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आफ्नो प्रिय नेतालाई काँधमाथि बोकी, आफ्नो प्रिय नेतालाई काँधमाथि बोकी, मानिसको लाम आफै घाट जाँदो रहेछ, मानिसको लाम आफै घाट जाँदो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ।
नमस्ते।
नमस्ते। तपाईँ त यहीँको मान्छे, तपाईँलाई धेरै कुरा जानकारी होला।
हजुर।
त्यो दिन के के भएको थियो हामीलाई भनिदिनुहोस् न।
त्यो दिन अब म सुतिरहेको थिएँ घरमा कोठामा सुतिरहेको बेलामा तलतिर गङ्ग्रा गुरुङ्ग परेर आवाज सुन्यो। अनि मेरो बुढीले उठायो, उठाइसकेपछि के हो भन्नु मैले रोडमा गएर यसो हेरेँ, हेर्दाखेरि यहाँ तल ड्राइभरले चाहिँ मलाई चाहिँ गुहार भर्न बोलाइरहनु भएको छ।
उताबाट रातो झन्डा गाडेको गाडी बेसरी नै कुदेर आएको थियो। यहाँ हाम्रो घरभित्र नपसिकन अलिकता उतापट्टि गएर खस्यो। खस्दाखेरि अब म जानु सकिनँ। हाम्रो श्रीमानलाई उठाएर पठाउँदाखेरि तल गाडी ड्राइभरले लौ मान्छे यहाँ खस्यो, बचाइदेऊ बचाइदेऊ भनेर गुहार मागेको थियो।
अनि मैले हतरपत्त तल गइयो, गइसक्दाखेरि मलाई यस्तो भयो भनेर चाहिँ एक्सिडेन्ट भयो भनेर चाहिँ भन्यो ड्राइभरले। अनि ड्राइभर अनि तल हेर्दाखेरिमा चाहिँ नारायणीबाट पानीबाट हात दिनुभएको थियो। ड्राइभर र म हात समाउनु खोज्दाखेरिमा भेटिएन। पौडी खेल्न जान्ने मान्छे भए भएदेखि बचाउन सकिन्थ्यो। अनि ड्राइभर हतरपत्त माथि रोडमा आइयो, रोडमा आएर सेतो भ्यानमा चढेर कहाँ गयो मलाई थाहा
थाहा भएन।
अनि त्यो मान्छेले माथि आएर मान्छे बचाउनु पर्यो भनेको भनेन?
मान्छे बचाउनु पऱ्यो केही पनि भनेन, गाडी रोक्ने सुरु मात्रै गर्यो उसले।
म त्यो दिन बारीमा काम गरिरहेको थियो र त्यतिखेर गाडी खसेको जस्तो आवाज आयो र अनि त्यतिखेर फर्केर हेर्दा पारिपट्टि हेर्दाखेरि गाडी सरर खसेको देखेर रुखमा आएर अल्झेको देख्यो। त्यसमाथिबाट ढुङ्गा आएर लागेर पानीमा खस्यो। अनि ड्राइभर चाहिँ आएर पानी छर्केर बाटोमा निक्लिएर अनि रत्नलाल जस्तो एकजना मान्छे समातेर लिएर गयो। अनि ट्याङ्की आयो, ट्याङ्की रोकेन, भ्यान आएर उसले भ्यानलाई रोकेर भ्यानमा चढेर गयो।
जुन दिन दासढुङ्गा दुर्घटना भयो त्यो दिनमा यहाँ नेताहरू आएर चिया खाएर जानुभएको रहेछ अघि?
हो।
त्यो दिनमा के के भएको थियो?
के पनि भएको छैन नि। अब उहाँहरू उताबाट आएर ब्याक गर्नुभयो, सबैले ढोका लगाएको थियो अनि हाम्रो मात्रै एउटा ढोका खुला थियो। त्यही भएर हामी कहाँ पस्नुभयो। चिया छ भन्यो, चिया त हामीले पकाउँदैन, हामीले खाना मात्र पकाएको हो चिया त हामीले त्यही भने हुन्छ भन्यो। त्यही भएर 2 कप चिया दिनु भनेर अनि चिया लिनुभयो। त्यहाँबाट चिया खाएर अनि एकछिनपछि बस्नु भएर अनि जानुभयो।
अनि पैसा चाहिँ कसले तिरेको? ड्राइभरले तिरेको हो? ड्राइभरले? बिचमा ड्राइभर हराउनु पनि भएको थियो।
ड्राइभर त तल टोयलेट जानुभएको थियो।
कति मिनट ऊ बाहिर हरायो?
10 मिनट जति।
10 मिनट?
त्यो दिन 6:10 बजेसम्म मेरो ड्युटी थियो। त्यो 6:05 बजे यहाँ आएको थियो। त्यो आउँदा सेतो गाडीमा आएको थियो र गाडीमा अरू 7-8 जना जति व्यक्तिहरू आएका थिए। त्यो आएर मदन र आश्रित चढेको गाडी जुगेडीभन्दा उतापट्टि एक्सिडेन्ट भयो र मसँग हिँड्नुहोस्, पार्टी कार्यालयमा रिपोर्ट गर्न जाउँ भनेर भनेको थियो। मैले हवलदार साहेबसँग कुरा गरेर उसँगै नारायणघाट पार्टी कार्यालय गएँ। त्यो आउँदा उसको शरीर पसिनाले भिजेको थियो र ऊ निथ्रुक्क कपडा टाँसिने गरी चाहिँ होइन र उसको कपडा मैलो थिएन र खुट्टामा जुत्ता पनि थिएन।
अमर लामा आउनुभयो र उहाँ आएपछि एसिडिटी छ भनेर सोध्नुभयो। अनि मैले छ भने, अनि त्यहाँबाट उहाँले नम्बर दिनुभयो। नम्बर दिएपछि मैले चाहिँ लगाइदिएँ। फोन लगाउँदा तेस्रो चोटिमा उहाँको कन्ट्याक्ट भयो र फोनमा के कुरा गर्नुभएको थियो भने त्यो पानी चाहिँ अलिअलि सिमसिम परिराखेको थियो, गाडी ब्रेक फेल भएर तल खस्यो। म पौडी खेलेर बाहिर निस्केँ। निस्केपछि बाहिर हेर्दाखेरि चाहिँ नेताहरूले देखिनँ मैले र उहाँले फोन गरे बापत मलाई 25 रुपियाँ दिनुभएको थियो र मैले 1 रुपियाँ फिर्ता दिएँ। अचम्म कुरा के छ भने उहाँ चाहिँ भिजेर आउनु भएको थियो, पौडी खेलेर आउनुभएको थियो र पैसा चाहिँ भिजेको थिएन। यदि उहाँ पौडी खेलेर आउनुभएको भएदेखि त्यो पैसा चाहिँ भिज्नु पर्थ्यो नि।
डाक्टर साहब, हजुरलाई यो घटनाको बारेमा के जानकारी छ एकचोटि बताइदिनुहोस् न।
अब यो दासढुङ्गा घटनाको बारेमा भन्नुपर्दाखेरि मदन भण्डारीको जुन यहाँ शव प्राप्त भयो केही घटना घटेको केही दिनपछि, र यसमा के थियो भन्दाखेरि उहाँको निधारमा एउटा निलाम थियो ठुलो, दायाँ गोडा भाँचिएको र शरीरमा धेरै दागहरू, घस्रिएको दागहरू, यस्तो दागहरू थिए। र झट्ट हेर्दाखेरि के लाग्छ भने उहाँको मृत्युको कारण पनि पानीमा डुबेर नभइकन कुनै अक्सिजनको कमीले चोटपटकको कारणले पानीमा डुब्नुभन्दा अगाडि नै मृत्यु भएको चाहिँ नि प्रकृति हेर्दाखेरि त्यस्तो देखिन्छ। यसलाई ब्लड हेमोरेज भन्छ, दिमागमा चाहिने रगतको नलीहरू फुट्ने, त्यही कारणले उहाँको मृत्यु भएको जस्तो लाग्छ।
त डाक्टर साहब, त्यो दिन अमर लामा आइसके पछाडि तपाईँले भेट्नुभयो होइन?
हजुर।
के जानकारी छ तपाईँलाई त्यो विषयमा, अमर लामाको विषयमा?
अमर लामा आइसकेपछि त्यो हातमा उसको देब्रे हातको बिचमा, बुढी औँलाको बिचमा एउटा घाउ भएको थियो। घाउ चाहिँ केले भयो भनेर सोद्धाखेरि उसले चाहिँ गाडीको सिसा फुटालेर म चाहिँ निस्केर आएको हुँ भनेर भनिसके पछाडि मैले त्यो घाउलाई हाइड्रोजन हालेर सफा गरेँ। यो घाउ सिसा फुटालेर आएको हुनाले सिसा छ कि भनेर मैले हाइड्रोजनले सफा गरेर हेरेँ, त्यहाँ सिसा थिएन। त्यसपछि त्यो घाउ मैले टाका लगाइदिएँ। टाका लगाइसके पछाडि अनि दुख्यो भनेर भनिसके पछाडि मैले एउटा औषधि मेडिसिन लेखेँ। मेडिसिन लेख्दाखेरि मसँग पैसा छ भनेर उसले भनिसके पछाडि मैले त्यो उसको गोजाबाट पकेटबाट पैसा निकालेँ।
हजुर।
एउटा 100को, 50को र 20को 3वटा पैसा निकालेँ। निकालिसके पछाडि ऊ त्यो निकाल्दै थिएँ, उसले भनिरहेको थियो म पौडेर त्यहाँ पौडी गाडी खस्यो अनि पौडेर निस्केको हो भनेर भन्यो। पौडेर निस्केको हुँ भनेर भन्छ, पैसा त भिजेको छैन।
ए, पैसा भिजेको थिएन र?
पैसा भिजेको थिएन। पछि पौडिसक पौडेर आएको भनेपछि मलाई त्यो घोप्टो पारेर त्यो पानी खाएको छ कि भन्ने शङ्का लागेर के अरे घोप्टो पारेर उसलाई चाहिँ त्यो चाहिँ पानी निकाल्न कोसिस गरेँ। त्यो प्रोसेस गर्दाखेरि उसको एक थोपा पनि मुखबाट पानी आएन।
अनि त्यो उसले लगाएको त्यो लुगाहरू के छ अनि?
लुगाहरू चाहिँ।
उसले चाहिँ पत्रकारबाट बताइरहेको म सुनिरहेको थिएँ। पानी परिरहेको थियो आउने क्रममा, अनि चाहिँ त्यहाँनिर आउने क्रममा हुनाले गाडी स्पिडमा थियो, त्यहाँनिर आउने क्रममा गाडी स्पिड कन्ट्रोल गर्न खोज्दाखेरि लेफ्ट टर्न लिएर भए पनि ठोकाउने, भित्रतिर ठोकाएर गाडी कन्ट्रोल गर्ने सोचिरहेको थिएँ। मलाई नै थाहा छैन राइट टर्न कसरी भयो र गाडी चाहिँ नदीमा खस्यो, तल खस्यो। म पौडी खेल्न जान्ने मान्छे, त्यही भएर गाडीबाट बाहिर निस्केर पौडी खेल्दै खेल्दै म किनारासम्म आइपुगेँ। अनि त्यहाँ आएर म जोड जोडले चिच्याएँ, चिच्याइसकेपछि त्यहाँ केही मान्छेहरू जम्मा भए अनि तिनीहरूले मलाई तलबाट माथिसम्म ल्याए। त्यसपछि उताबाट गाडी आयो एउटा, उताबाट गाडी आएर अनि त्यसबाट पिकअप भएर चाहिँ म यहाँसम्म आइपुगेँ। उसले त्यस्तो बताइरहेको थियो। त्यत्रो एक्सिडेन्ट भएको मान्छे केही एबनर्मल कुराहरू केही छ कि भनेर हेर्दाखेरि त्यस्तो केही पनि देखेन मैले। यो चाहिँ टोटल्ली नर्मल।
रेकर्ड भयो।
धन्यवाद। भयो सर।
हामी पाँचजना साथीहरू चाहिँ तलबाट मासतिर माछा मार्दै गइराखेको थियौँ। म अगाडि अगाडि थियो अनि मार्दै जाँदाखेरि अनि लास जस्तो देखियो। अनि त्यसपछि म दौडिँदै गएर हेरेँ, नभन्दै लास रहेछ। त्यो लासको चाहिँ घोडामा अलिअलि काटेको जस्तो जस्तो थियो। अनि आँखा कुन देब्रे दाहिने त्यो चाहिँ ख्याल भएन। अनि अलिकति रगत जमेको जस्तो, निलो निलो रातो रातो जस्तो थियो। जो हामीले पहिलो दिनमा जो भेटेको दिनमा चाहिँ त्यस्तो एकदम फ्रेस थियो कि, मतलब बोल्दै जस्तो त्यस्तो किसिमको अवस्थामा देखिएको थियो। भोलिपल्ट चाहिँ अब त्यो अलिकति गर्मी मौसममा भएको हुनाले अलिकति सडिसकेको थियो। हामी त्यसपछि त्यो लासलाई देखेर हामी जान लाग्दाखेरि चारजना आर्मीहरू पनि आएको थियो। उनीहरूले पनि हेऱ्यो। उनीहरूले त्यो लासलाई बगाइदिनु खोजेको थियो, यहाँ दुर्गन्ध यता त्यता हुन्छ भनेर। अनि हामीले चाहिँ बगाउन दिएनौँ। अनि त्यसपछि हामी घर गयौँ। त्यसको भोलिपल्ट फेरि त्यस्तै के अरे एमालेकै साथीहरू होला सायद, के अरे गाडीमा आउनुभयो। अनि उहाँहरूले फेरि के अरे त्यो लास एकचोटि हेर्ने कुरा गर्नुभयो। अनि त्यसपछि डुङ्गामा हालेर उहाँहरूलाई लिएर आएँ। आएर देखाउँदाखेरि हो मदन भण्डारीको लासै हो भनेर।
सर, यति टाढा नदीले बगाएर ल्याउँदा पनि त्यो लासलाई गोहीले किन नखाओला सर?
तपाईँ पनि पुकारजी, आजभोलि मान्छेहरू नरभक्षी भएका छन् र गोही शाकाहारी।
त्यही त, पहिला पहिला गोहीले खान्थे, अहिले मान्छेले।
के गर्ने त? गोहीलाई सोध्न जाने हो?
सर पनि।
जाऊ हिँड्नुहोस्। तपाईँलाई यो दासढुङ्गा दुर्घटना छ नि, यसको बारेमा के लाग्छ?
खै कसैले मारेको भन्छ, कसैले गाडी आफै खसेको भन्छ, के हो के हो।
जय नेपाल सर।
जय नेपाल।
सरले भनेअनुसार प्रत्यक्षदर्शीहरूसँग भेट्ने समय मिलाएको छु सर। अनि हरि पाण्डेजीले भोलि बिहानको भेट्ने समय दिनुभएको छ सर।
मदन भण्डारीजीसँग मैले धेरै निकट रहेर काम गरेँ र उहाँसँग पटक पटक भेट भइरहन्थ्यो। उहाँसँग भेट हुने सिलसिलामा अमर लामासँग पनि भेटघाट भइरहन्थ्यो र ती दिनहरूमा उसको व्यवहार बढी फ्रेङ्क थियो। तर पछिल्लो दिन हामीले भेट्दाखेरि ऊ बढी गम्भीर, धेरै कुरा गर्न इच्छा नगरेको जस्तो हामीले पायौँ र यही अनुभूति मेरो श्रीमतीलाई पनि भएको रहेछ र हाम्रो मनमा यसले केही शङ्का उठाइरहेको थियो। 1 गतेको दिन करिब 4 बजे भरतपुर नारायणघाटबाट एउटा फोन आयो र मलाई सोधियो, मदन भण्डारीजीहरू आउनु भएको छ कि भनेर। मैले उहाँहरू आउनु भएको छैन भनेर जवाफ दिएँ। यसरी फोन गर्ने मान्छे को थियो मलाई थाहा भएन। 2 गतेको दिन बेलुका हामीले सँगै खाना खायौँ। त्यसपछि सँगै बसेर कुराकानी गर्ने प्रोग्राम बन्यो।
जीवराजजी अघिल्लो दिनको राति अनिदो पनि हुनुभएको र ढाड दुखेको कारणले उहाँ सुत्न जानुभयो। मदनजी र म मेरो बेडरुममा लामो समयसम्म सँगै कुरा गऱ्यौँ। यसै बिचमा मलाई पिसाब लाग्यो र म जाँदै थिएँ। त्यस बिचमा अमर सुत्ने कोठा पनि पर्थ्यो। मैले देखेँ कि उनले केही लेखिरहेको थिए। करिब 11:30 12 बजेको कुरा थियो। मैले सोधेँ, के लेखिराख्नु भएको छ? उनले मलाई प्रकाश पत्रिकाको लागि रिपोर्टिङ लेखिरहेको छु भनेर जवाफ दिए। त्यसपछि म पिसाब गरेर फर्केर आएँ, तैपनि उनी लेखिरहेको थिए। उनी कति बेला सुते मलाई थाहा भएन। उहाँहरू 3 गतेको दिन करिब 1 बजे हामी कहाँबाट गाडी चढेर जानुभयो। त्यसको केही समयपछि एकजना साइकल चढेर निलो टी सर्ट लगाएका मान्छे आए र हामीलाई सोधे, उहाँहरू कति बेला जानुभयो, कता जानुभयो भनेर। मैले उहाँहरूलाई गइसकेको कुरा उनलाई बताएँ। त्यसपछि उनी गाडी गएकै बाटो भएर गए। उनी को थिए मलाई थाहा भएन। यदि सुरक्षाको लागि नै सोधेको थिए भने कुनै पुलिस हुनुपर्थ्यो भन्ने मलाई लाग्यो, तर ड्रेसको हिसाबले उनी पुलिस थिए जस्तो मैले मानिनँ। यसको समग्र घटना मेरो घरको सेरोफेरोमा करिब यही नै रहेको थियो।
त्यो दिन मलाई एकदम खराब चरित्र देखेको थिएँ, उसको फेस, उसको बोलाइ। अब मेरा घर आएर मसित रिसाउनु पर्ने त उसलाई केही कुनै कारणै थिएन। जसरी सरहरू दाईहरू हाँसेर खानुभएको छ त्यसरी उसले पनि त खान सक्छ नि। उहाँहरूले खाँदा खाँदै आधा खाना खाइसक्दाखेरि पनि अमर पटक पटक बोलाउँदा पनि खाना खान आएनन्। अनि खाना मदनजीहरूले खाएर सिद्ध्याउने बेला भइसक्यो, खाना चिसो भयो भनेर म बाहिर गएँ। बाबु किन खाना नखाएको भन्दाखेरि चाहिँ हात धोइरहेको मान्छे टोलाएर हात धोइरहेको मान्छे झसङ्ग चाहिँ झस्केर हँ गरेर चाहिँ झस्कनु भयो।
हजुर।
बाबु खाना खाने होइन? अनि पटक पटक त्यो हात धुँदाखेरि पनि झ्यालबाट च्याउने, उहाँहरूले खाना खाएको झ्यालबाट यसरी चाहिँ मदनजीहरूले खाएको हेर्ने।
झ्यालबाट च्याउने? हजुर।
खाना आए पनि त राम्रोसँग खानामा उनको ध्यान थिएन। अमर लामाको जुन आफूले खाइन्छ नि सबै सितानहरू राखेर, त्यो सबै सितान पनि प्रयोग नगर्ने, एक एक चिज राख्यो, दाल राख्यो, मुछ्यो, खाए जस्तो गर्यो। अनि मैले सोधेँ कि सन्चो छैन तिमीलाई र तपाईँलाई र भनेर भन्दाखेरि
सन्चो छैन, बिहानदेखि अलिक पेट दुखिरहेछ।
अनि मदनजीको चाहिँ बिस्तारामा ब्रिफकेस थियो। अब हिँड्ने बेला भयो, अब ब्रिफकेसहरू सबै निकाल त भनेर भन्नुभयो मदनजीले। झडक्क त्यो उसबाट बेडबाट तल खसाल्यो
ब्रिफकेस।
ब्रिफकेस मदनजीको।
हजुर।
किन त्यसरी फ्याँकेको हँ बाबु, के भयो तिमीलाई भनेर मैले यसरी भनेँ। उहाँहरू बरन्डामा हुनुहुन्थ्यो। अनि पैसा ट्यापट्टिक चाहिँ बाहिर निस्केर मेरो घरबाट हिँड्नुभयो। मेरो घरबाट निस्केको 2 घन्टा करिब भएको थियो होला।
अनि तपाईँलाई यो दासढुङ्गाको हत्या हो कि षड्यन्त्र जस्तो लाग्छ?
मलाई षड्यन्त्र लाग्छ, मलाई पक्कै षड्यन्त्र लाग्छ।
कसरी?
अमर लामालाई केही पनि एउटा कति पनि चोट नलाग्नु, मदनजीको पनि शरीरमा चोट छैन, 2 दिनसम्म गायब हुनु, जीवराज आश्रित चाहिँ गाडीमै कचाककुचुक भएर बेल्ट पनि नफुकाएको अवस्थामा हुनु, अनि लौ गाडी खस्यो, लौ गाडी खस्यो भन्दै नदीमा खसेको मान्छे फेरि केही न केही ठक्कर त लाग्छ नि त गाडीबाट खस्दा।
हजुर। हजुर।
सँगै खसेको यदि ऊ हो भने सँगै ठक्कर त त्यसै उसलाई भगवान्ले चाहिँ टप्प लगाएर राख्ने तिर त होइन, घावै नलागे पनि मन त हकानिन्छ नि त, ऊ त होसहवासमा हुने व्यक्ति त होइन। भनेपछि यो सारा षड्यन्त्र मलाई अमरकै लाग्छ। अब अमरलाई कसले किन्यो उसैले जानोस्, तर षड्यन्त्र षड्यन्त्रै हो, 100% षड्यन्त्र। जीवनको अन्तिम खाना यही हातले खुवायो, दुःख त लाग्ने नै हो।
कामरेडहरू चितवन जाने बेलामा झन्डै आधी घन्टा अमर लामाजी हराउनु भयो। अनि त्यस क्रममा म टोयलेट जाँदै थिएँ, त्यसै क्रममा उहाँ चाहिँ टोयलेटबाट आउँदै हुनुहुन्थ्यो। ठिक छ अमरजी भनेर मैले सोधेँ, उहाँले ठाडो जवाफ दिँदै ठाक छ मात्रै भन्नुभयो।
के रे?
ठाक छ।
अमरजी ठिक छ?
ठिक छ।
अनि त्यसपछि म यता गाडीतिर आउँदै थिएँ, सबै कमरेडहरूले हात मिलाउँदै हुनुहुन्थ्यो पोखराका कमरेडहरूसँग। त्यति बेला उहाँले चाहिँ घुइँचो मुन्टो लगाउँदै गाडी पुछिरहनु भएको थियो।
मैले दिउँसो अमरलाई भेट्दा उसले गाडी पुछिरहेको थियो। लौ अमर, स्टेरिङ गण्डकीको हातमा छ भनेर भन्दा आयु पनि गण्डकीकै हातमा छ भनेर भन्यो।
आयु पनि गण्डकीकै हातमा छ।
त्यस कुरालाई पहिला मैले महत्त्व दिइनँ, अहिले अर्थपूर्ण लाग्यो।
बिहान 7:30 बजिसकेको थियो, कार्यक्रम सुरु भइसकेको थियो। हामी दुईजना स्वयंसेवक साथीहरू गेटमा थियौँ। आफूलाई फ्रेन्च कम्युनिस्ट बताउने दुईजना नागरिकहरू गेटमा आइपुगे।
हजुर।
उनीहरूले रातो झन्डा हामीलाई मनपर्छ र तपाईँहरूको नेतालाई हामी भेट्न चाहन्छौँ भन्ने अनुरोध गरे। हामीले कार्यक्रम सुरु भइसकेको छ, भित्र जान दिन मिल्दैन भनेर भन्यौँ। त्यसपछि उनीहरू मसँगैको अर्को साथीलाई धकेलेर भित्र छिरे, जबरजस्ती भित्र छिरे, जबरजस्ती।
जबरजस्ती।
हाम्रो समीक्षा कार्यक्रममा हाम्रो साथीहरूले अघिल्लो दिन अमर लामाजीको दुईजना विदेशी नागरिकहरूसँग भेट भएको कुरा बताउँदै हुनुहुन्थ्यो। त्यसबाट विदेशी नागरिकहरूको हाम्रो कार्यक्रममा किन यति धेरै चासो भन्ने प्रश्न चाहिँ खडा भएको छ।
के छ देबु?
ठिक छ सर।
बस न।
सर, यो गाडीको मेकानिकल रिपोर्ट र वीर हस्पिटलबाट पोस्टमार्टम रिपोर्ट आएको छ सर, यो सरले हेर्नु पर्ला।
गाडी त पूर्ण रूपमा सामान्य रहेछ, त्यस्तो बिग्रेको होइन रहेछ त।
त्यही त सर, एक्सिडेन्ट हुनुको कारण गाडी बिग्रिनु त होइन रहेछ, रिपोर्टले त्यही बताइरहेछ।
अब हामीले केही तथ्यहरूको अध्ययन गर्नुपर्छ। टिप त देबु।
हो सर।
पहिलो कुरा दुर्घटनाग्रस्त स्थलको नक्सा र त्यसपछि फिल्डको फोटोग्राफीको रिपोर्ट माग।
हुन्छ सर।
यसको बारेमा हामीले केही विज्ञहरूसँग छलफल गर्नुपर्छ। अर्को कुरा आबु खैरेनीदेखि दासढुङ्गासम्म पजेरो नरोकिकन पुग्दा लाग्ने समय र दूरी।
हजुर।
यसभन्दा पनि मुख्य कुरा के हो भनेदेखि सुनकोशी रेस्टुरेन्टदेखि दासढुङ्गामा पुग्दा लाग्ने समय पत्ता लगाऊ।
हुन्छ सर।
तिमीलाई एउटा कुरा थाहा छ कि छैन?
के कुरा सर?
यो गाडीलाई भाडामा दिने गरेको रहेछ।
ए
कसलाई भाडामा दिएको थियो त्यो कुराको जानकारी लिएर आउनु है।
हुन्छ सर। अब यो केसमा कसरी अगाडि बढ्ने त सर?
अब हामी अमर लामाको इन्क्वायरी गर्नेछौँ। म किरण कुँवर, उहाँ देबु बस्नेत। हामी राष्ट्रिय अनुसन्धान विभागबाट आएका हौँ। हामी तपाईँलाई दासढुङ्गाबारे केही प्रश्नहरू गर्नेछौँ। आशा छ तपाईँले सही सही उत्तर दिनुहुनेछ। हुन्छ लामाज्यू?
हुन्छ,
तपाईँलाई अहिले कस्तो छ?
ठिक छु।
अनि तपाईँको घरतिर?
थाहा छैन।
सुरु गरौँ त।
हुन्छ।
त्यस दिन तपाईँलाई चितवन जाने योजनाबारे पहिले नै थाहा थियो,
थियो,
तर फर्कने बेलामा तपाईँले किन ढिला गर्नुभयो? मदन भण्डारीजीहरूले 20-25 मिनट कुर्नुभएको रहेछ त।
फोटो धुलाउन दिन गएको थिएँ, त्यो लिन जाँदा ढिला भयो।
तर तपाईँ त टोयलेटबाट पो आउनुभएको थियो त।
हो, बिहानैदेखि मेरो पेट दुखिरहेको थियो, त्यसैले फोटो लिएर म सिधै टोयलेट गएको थिएँ।
त्यस दिन हरि पाण्डेको घरमा खाना खान बोलाउँदा धेरै बेरसम्म आउनु भएन रे, बोलाउँदा पनि झस्कनु भयो रे।
होइन, अघि नै मैले भनिसकेँ, बिहानैदेखि मेरो पेट दुखिरहेको थियो, त्यसैले खाना खान मन त्यति थिएन। कुरा त्यति मात्र हो, झस्केको भन्ने कुरा गलत हो।
त्यस दिन पोखराको ड्याम साइडमा तपाईँले दुईजना विदेशीहरूसँग कुरा गर्नुभएको रहेछ, देख्नेहरूले त्यसै भन्छन्।
हेर्नुहोस्, मेरो कुनै विदेशीसँग भेट भएको छैन। कुरा गर्ने त परै जाओस्, फेरि मलाई यो अङ्ग्रेजी आउँदा पनि आउँदैन। यो सब कपोकल्पित कुराहरू हुन्।
तपाईँ ड्राइभिङ गर्दा कतिको बोल्नुहुन्छ?
बोल्छु,
तर त्यस दिन त तपाईँ त्यति बोलिराख्नु भएको थिएन त।
मैले बोल्ने नै के हुन्छ र बोल्नु? नेताजीहरू पश्चिम भ्रमणको बारे कुरा गरिरहनु भएको थियो, बिचमा बोल्नु अनुशासन पनि त हुन्न, त्यसैले चुपचाप थिएँ। फेरि मैले त ड्राइभिङको बारेमा पनि त सोचिरहनु पर्थ्यो नि, होइन?
त्यो त हो। चिया खान मुगलिङवारी गाडी किन रोकियो? किन मुगलिङमै रोकिएन?
मुगलिङमा अलिक मान्छेहरूको भिडभाड हुन्छ, अलिक सुनसान ठाउँमा गएर खाउँ भन्नुभयो मदन कमरेडले, त्यस कारणले मुगलिङमा नरोकेर पारी रोकियो।
तर मदन भण्डारीज्यू त जनताको बीचमा जान मन पराउने मान्छे है। यो उहाँले भन्नुभएको हो या तपाईँ आफैले बनाएर भन्नुभएको हो?
त्यस दिन उहाँले त्यही भन्नुभयो, उहाँहरूको अगाडि हामीले बोलेर हुन्छ।
फेरि त्यहाँ पनि तपाईँ 10-15 मिनट टोयलेटमा हराउनु भयो।
टोयलेट गएको चाहिँ हो, तर त्यत्रो समय हराएको भने चाहिँ होइन। केही छिन त्रिशुलीतिर हेर्न थाले, चिया तयार हुने बित्तिकै आइहाले।
अनि के भयो त त्यस बेला दासढुङ्गामा, भन्नुहोस् त?
दासढुङ्गा पुग्दा पानी परिरहेको थियो। एक्कासी गाडी कन्ट्रोल भएन, गाडी दायाँ बायाँ हुन थाल्यो। मैले स्टेरिङ कन्ट्रोलै गर्न सकिनँ। म एकदमै आत्तिएँ। गाडीलाई बायाँतिर लान खोज्छु, गाडीले दायाँतिर तान्छ, फेरि दायाँतिर लान खोज्छु, बायाँतिर तान्छ। यस्तो चाहिँ 20-25 मिटर जति भयो। त्यहाँ झुप्राहरू पनि रहेछ, त्यो झुप्राहरूलाई जोगाएर बायाँतिर मोडेको थिएँ। त्यस बखत गाडीको पछिल्लो भाग बढी नै घुमेछ। एक्कासी मेरो हात झट्काडेर गाडी तलतिर बज्रियो। त्यस बखत मैले ब्रेक पनि हान्न त हानेको थिएँ, लाग्यो लागेन थाहा भएन।
तर त्यस बेला ब्रेक लगाएको त कुनै सङ्केत पाइएन।
म अलिकति आत्तिएको थिएँ र गाडीलाई अति दायाँतिर च्यापेको हुनाले सायद ब्रेक लागेन होला।
पानी खानुहुन्छ?
हुन्छ,
लिनुहोस्। कतै ड्राइभिङ गरिराख्दा तपाईँ घरको समस्याको बारेमा त सम्झिराख्नु भएको थिएन अमरजी? पोखरा जानुभन्दा अगाडि श्रीमतीसँग झगडा पनि परेको थियो अरे तपाईँको।
साधारण टकराव मात्र हो। श्रीमान श्रीमती बीच ससाना झगडा त भइहाल्छ नि, त्यस्तो खासै टेन्सन होइन। खोइ के भनौँ अब।
गाडी असन्तुलनमा आइसकेपछि मदन र आश्रितज्यूलाई त्यसको जानकारी गराउने किन कोसिस गर्नु भएन?
त्यस बेला म आफै आत्तिएको थिएँ। मदन कमरेडले के भयो के भयो भनेर सोध्नुभयो, तर मैले केही बोलिनँ, किनभने त्यतिखेर म गाडीलाई कसरी सिधा गर्ने भन्ने कोसिसमा थिएँ।
त्यसो हो भने तपाईँ मात्र कसरी बाँच्न सक्नुभयो?
गाडीले मलाई हुत्याइदियो। बिचको थुम्कोमा गाडीको मुख जोडिनु र म भुइँमा बजारिनु एकैचोटि पऱ्यो। भुइँमा बज्रेपछि म त्यहीँ रोकिने कोसिस गरेँ, तर नसकेर लडीबुडी खेलेँ।
पहिला तपाईँले पानीमा पौडी खेलेर निस्केको भनेर भन्नुभएको रहेछ, अहिले फेरि भुइँमा बजारियो भन्नुहुन्छ। कुरा बाजिएन र?
होइन, त्यो बेला मैले नि के बोलेँ मलाई पनि थाहा छैन, किनभने म धेरै आत्तिएको थिएँ।
अनि त्यसपछि तपाईँले कमरेडहरूलाई जोगाउने कोसिस गर्नु भएन?
होइन, मैले धेरै कोसिस गरेँ। मदन कमरेडको हात वा खुट्टा झुलुक्क देखियो। त्यसपछि मैले ढुङ्गामा चढेर पानीमा पस्ने कोसिस गरेँ, तर मेरो खुट्टाले भुइँ भेटेन। त्यस पछाडि माथि आएँ र त्यहाँ चिप्ले पनि। फेरि जाने कोसिस गर्दै थिएँ, त्यहाँ आएको दुईजनाले नजानुहोस्, पानी गहिरो छ, पानीमा डुबेको मान्छेलाई समाउनुहुन्न, उल्टै पानीले तान्छ भन्नुभयो र हस्पिटल जानुहोस् बरु भनेर सल्लाह दियो। अनि त्यसपछि आएँ।
त्यसो भए तपाईँलाई कमरेडहरूको ज्यानभन्दा आफ्नै ज्यान प्यारो लाग्यो होइन त?
आफ्नो ज्यानको माया त सबैलाई हुन्छ नि, त्यो मलाई पनि छ, तर कमरेडहरूलाई जोगाउन पुरा कोसिस गरेकै हुँ। दुर्भाग्य भनौँ कि के, सफल भइनँ।
गाडी कतिको स्पिडमा थियो?
गाडी 40-45 को स्पिडमा थियो।
गाडी मेकानिक्सको रिपोर्ट अनुसार गाडी 1 नम्बर गियरमा थियो।
मलाई थाहा भएन 1 नम्बर गियरमा गाडी कसरी गयो। मैले चलाउँदा 4 नम्बरमै थियो। कमरेड आश्रित भन्दै हुनुहुन्थ्यो हामी बसको स्पिडमा छौँ। सायद पानी परिरहेकोले गर्दा होला चिप्लेर गाडी दायाँ बायाँ भएको।
गाडी चाहिँ अन छ, साँचो गायब। साँचो चाहिँ किन निकाल्नु भएको नि?
साँचो मैले निकालेको छैन, खस्यो होला, किनभने त्यो साँचोको घाट अलिकति ठुलो छ, कुनै पनि बेला बाहिर आउन सक्छ। स्टार्ट गरेको बेला तानो भने पनि बाहिर आइहाल्छ।
घटनास्थलमा पाइएका बालुवा र भुसका थुप्राहरूका बारेमा केही भन्नुहुन्छ कि?
त्यो बारे मलाई केही थाहा भएन।
घटनास्थलको एउटा ढुङ्गामा केही रगतका थोपाहरू पनि भेटिए, त्यो कसको हो?
त्यो मेरै हो। म माथि आउँदा लडेको थिएँ, त्यही रगत हुनुपर्छ।
पारीबाट देख्ने मानिसहरूको बयान अनुसार तपाईँ पानीमाथि नै हुनुहुन्थ्यो अरे र तपाईँ आफ्नो शरीरमा पानी छर्किराख्नु भएको थियो अरे। यसर्थमा त शङ्का।
हेर्नुहोस्, मैले केस जानी जानी गरेको छैन। मलाई लाग्छ पानी नपरेको भए यस्तो हुँदैन थियो। म पनि पार्टीको कार्यकर्ता हुँ। मदन आश्रित कमरेडहरूको बारेमा सम्झिँदा मलाई नि कस्तो भइरहेछ, एउटा परिवार जस्तो। खानपिनको फरक हुन्न थियो। म ड्राइभर भए पनि ड्राइभरको रूपमा नहेरी छोरा भाइको रूपमा व्यवहार गर्नुहुन्थ्यो। अब बाटो चिप्लो छैन, बाटो ठुलो छ, घटना कसरी घट्यो भन्छन् सबै। सुनियोजित षड्यन्त्र गरेर अमरले गाडी खसालो भन्छन् रे। मलाई त पत्रिका नि पढ्न दिएको छैन। म आफू निर्दोष छु भनेर कसरी भन्न सक्छु? उहाँहरूमध्ये दुईजना, एकजना चाहिँ बाँच्नु भएको भए मेरो निर्दोषिताको बारेमा भन्नुहुन्थ्यो होला। म नै यदि ती मरेको भए हुन्थ्यो। म बाँच्नु नै सबैलाई शङ्काको विषय भएको छ।
कति पढ्नु भएको छ?
7 कक्षासम्म पढेको छु। कमरेड बलरामलाई भनेर बिहारबाट एसएलसीको सर्टिफिकेट ल्याउने र आइए पढ्ने योजनामा थिएँ। कहिलेकाहीँ पत्रिकाको लागि लेख पनि लेख्छु।
तपाईँलाई पौडी खेल्न आउँछ कि आउँदैन?
आउँछ, राम्ररी आउँछ। मर्स्याङ्दी र चेपे नदी पौडी खेलेरै वारपार गर्थे।
त्यसो भए त्यो दिन पौडी खेलेर नेताजीहरूलाई बचाउने कोसिस किन गर्नु भएन तपाईँले?
मदन कमरेडको शरीर देखेपछि मलाई पनि पानीमा जाउँ जस्तो लाग्यो, तर मलाई अरू मान्छेहरूले तर्साइदिए। पानीमा डुबेको मान्छेले अरूलाई पनि समाउँछ भने मलाई के गरौँ कसो गरौँ भन्ने भयो। नारायणघाट गएर प्रहरी र कार्यकर्तालाई भने क्रेन ल्याउँ भन्ने सोचेर बाटोमा आएँ।
तपाईँलाई कमरेड मदन भण्डारी बिते जस्तो कतिखेर लाग्यो?
मलाई त अब त्यति गहिरामा खसेपछि कराएँ, निस्किनु भएन, त्यतिखेरै बित्नु भयो जस्तो लाग्यो।
त्यसो भए क्रेनको व्यवस्था गर्नु पाए हुन्थ्यो भन्नुको के अर्थ रह्यो र, होइन? तपाईँलाई वीर हस्पिटलमा एउटी नर्सले सुई लगाएर मार्ने कोसिस गरेकी थिइन् रे, हो?
मलाई यसबारे थाहा भएन। मलाई कसैले किन मार्ने कोसिस गर्छ र? म ती नर्सलाई चिन्दिनँ पनि।
तर ती नर्स सुशीला श्रेष्ठले म तपाईँलाई चिन्छु र तपाईँलाई हेर्न आएको पनि भन्थिन्।
होइन, उनीसँग मेरो चिनजान पनि छैन, कुराकानी पनि भएको छैन।
केही सोध्नु छ?
छैन सर, पुगिहाल्यो नि यतिमै।
धन्यवाद अमर लामाज्यू, तपाईँले समय दिएर ठुलो सहयोग गर्नुभएको छ।
गाडीले मलाई हुत्याइदियो। बिचको थुम्कोमा गाडीको मुख जोडिनु र म भुइँमा बजारिनु एकैचोटि पर्यो।
पानीमा खस्यो। अनि ड्राइभर चाहिँ आएर पानी छर्केर
आउँछ, राम्ररी आउँछ। मर्स्याङ्दी र चेपे नदी पौडी खेलेरै वारपार गर्थे।
होइन, पौडी खेल्न जान्ने मान्छे भए भएदेखि बचाउन सकिन्थ्यो।
पौडेर आएको भनेपछि मलाई त्यो घोप्टो पारेर त्यो
अचम्म कुरा के छ भने यदि उहाँ पौडी खेलेर आउनुभएको भएदेखि पैसा चाहिँ भिज्नु पर्थ्यो नि।
भनेपछि यो सारा षड्यन्त्र मलाई अमरकै लाग्छ।
दासढुङ्गा पुग्दा पानी परिरहेको थियो। मोडेको थिएँ। एक्कासी गाडीको पछिल्लो भाग बढी नै गाडी एक्कासी झर्केर तल खस्यो। मैले
र ड्राइभर निक्लेर अनि पानी छर्केर जतासुकै छर्क्यो।
आउँछ, राम्ररी आउँछ।
पौडी खेल्न जान्ने मान्छे भए भएदेखि बचाउन सकिन्थ्यो।
म पौडेर यदि उहाँ पौडी खेलेर गाडी खस्यो, पौडेर निस्केको अचम्म कुरा के छ भने यदि उहाँ पौडी खेलेर आउनुभएको भएदेखि पैसा चाहिँ भिज्नु पर्थ्यो नि।
सारा षड्यन्त्र मलाई अमरकै लाग्छ। सारा षड्यन्त्र मलाई अमरकै लाग्छ।
सर, यो चितवन जिल्ला अदालतले अमर लामाको विषयमा एउटा फैसला गरेको छ। उसको लापरवाहीको कारण चाहिँ दुर्घटना भएको भन्दै सर्वस्वसहित 5 वर्षको कैद फैसला गरेको रहेछ सर उसलाई।
दासढुङ्गा लापरवाहीबाट घट्न गएको दुर्घटना ठहरिन या त चालकले मादक पदार्थ खाएर बेहोसीमा गाडी चलाएको हुनु पर्यो, या त प्रतिकूल अप्ठ्यारो वा भिड बाटोमा तीव्र गतिमा बेपरवाही गाडी चलाएको हुनु पर्यो, या बेपरवाह अरू गाडीलाई उछिन्न खोज्दा भएको दुर्घटना हुनु पर्यो, या चालकले बाटो या गाडीको स्थिति खराब हुँदाहुँदै पनि जबरजस्ती जथाभावी गाडी चलाएको हुनु पर्यो, या त गाडीको पाटपूर्जाहरू गाडीको यन्त्रको बारेमा बेलैमा ध्यान नपुर्याएको हेलचेक्राइ गरेको हुनु पर्यो। अमर लामाले जगेडा पाङ्रा हुने गाडीको लागि ह्यान्डब्रेक किन्न पोखरामा प्रयत्न गर्नु र काठमाडौँमा गाडी मर्मत गरेर मात्र लामो यात्रामा गाडी प्रयोग हुने गरेको कुराले यान्त्रिक पक्षमा चालकको बेहोसी वा हेलचक्राइ रहेको देखिँदैन। अमर बाटोमा झुलेको या निदाएको कारणले दुर्घटना भएको होइन। उनी आफैले गाडी नागबेली परेर गुडेको भन्ने बयान दिएका छन्। यसकारण यो थाहा हुन्छ कि उनी पुरा होसमा थिए, बेहोसीमा चलाएका थिएनन्। यसकारण पनि के ठहरिन्छ भने दासढुङ्गा अमर लामाको लापरवाहीको कारणले दुर्घटना भएको होइन।
त्यसो भए तिमी दासढुङ्गा सामान्य दुर्घटना मात्र होइन भन्ने निष्कर्षमा पुग्यौ, होइन त?
हो सर, अझै हामीसँग प्रश्नहरू बाँकी छन् जसको गम्भीरतापूर्वक अध्ययन गर्न जरुरी छ।
ठिक छ, तिम्रो यो प्रतिवेदनलाई म माथि रिपोर्टिङ गर्नेछु।
यो घरमा अर्को एक मान्छे पनि बस्छ जो तपाईँको श्रीमती हो र जो गर्भवती छ। तर घरमै बस्ने अर्को मान्छेलाई उसको कुनै मतलब छैन।
के भयो? सबै ठिक छ नि?
ठिक छैन, किनकि मेरो श्रीमान घरको एउटा कोठामा कागजै कागजको बीचमा मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा मग्न छन्। मैले खायो खाएन, मेरो स्वास्थ्य कस्तो छ, तपाईँलाई केही मतलब छ? तपाईँ के चाहनुहुन्छ?
अहिले म यो केसको रहस्य बुझ्न चाहन्छु। तिमी मलाई बुझ्छौ नि? मैले तिम्रो लागि समय दिइरहेको छु नि, र फेरि मलाई एकान्त पनि चाहिएको छ। यदि हुन्छ भने तिमी माइत गएर बस। तिमी मेरो कुरा बुझ्छौ नि?
बुझ्न त यो घरमा मैले मात्र पर्छ। हेरौँ, बुझ्नै पर्यो, अरू के नै गर्न सक्छु म?
माथिबाट यो केसलाई हाललाई कुनै पनि थप अनुसन्धान गर्न नपर्ने चिठी आएको छ। त्यसकारण तिमी पुनः आफ्नो पुरानो जिम्मेवारी सम्हाल्नेतिर लाग।
दासढुङ्गा केवल दुर्घटना मात्र होइन भन्ने निष्कर्षमा पुगिसकेपछि यसरी बीचमा हामीले केसलाई छाड्न मिल्छ र?
सरकारले सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा एउटा आयोग गठन गरेको छ। अब त्यही आयोगले अनुसन्धान अगाडि बढाउनेछ।
त्यो त ठिक छ सर, तर हामीले सुरु गरेको अनुसन्धानलाई पनि त कुनै निष्कर्षमा पुर्याउनु पर्यो नि।
तर यो आधिकारिक निर्णय भइसकेको छ।
तर म यो केसलाई निष्कर्षमा पुर्याउने निश्चय गरिसकेको छु।
त्यति सजिलो कहाँ छ र? खतरा हुन सक्छ, समस्याहरू आउन सक्छन्।
सरकार किन यो घटनाको अनुसन्धानप्रति संवेदनशील भइरहेको छैन? असहयोगको राजनीतिले राष्ट्रको यति महत्त्वपूर्ण घटनाको छानबिनमा अवरोध सिर्जना भइरहेको छ, जबकि अमर लामाको गतिविधि, दुर्घटनास्थलको स्वरूप, गाडीको अवस्था र लासको प्रकृतिले घटनालाई षड्यन्त्रको रूपमा इङ्गित गर्दछ। सबै तथ्यहरूको निष्कर्षलाई लन्डनको फोरेन्सिक साइन्स ल्याबोरेटरीको रिपोर्टले सहयोग पुर्याएको छ, जसले मृतकहरूको रगतमा प्रचुर मात्रामा विषादी भेटिएको तथ्य औँलाएको छ। त्यसको कारण नेताद्वय पानीमा पर्नुभन्दा अगाडि नै बेहोसी अवस्थामा पुगिसकेका थिए भन्ने निष्कर्ष निस्कन्छ। त्यस्तै 40-50को स्पिडमा रहेको गाडीलाई सुनकोशी रेस्टुरेन्टबाट नरोकिकन दासढुङ्गामा पुग्ने लाग्ने समयभन्दा 12-15 मिनट बढी समय उक्त गाडीलाई लागेको आधारमा सुनकोशी र दासढुङ्गाको बीचमा नेताद्वयलाई विषादी प्रयोग गरी मृत वा बेहोसी अवस्थामा पुर्याइएको हो भन्ने निष्कर्षमा पुगियो। दासढुङ्गा हरेक दृष्टिकोणबाट सुनियोजित देखिए पनि एउटा प्रश्न चुनौतीको रूपमा अगाडि तेर्सिन्छ, कसले गर्यो त? ल दुध खाऊ। कति अमिलो खाएर बसिरहेको भने?
यस्तो बेलामा अमिलो त खान मन लाग्छ नि।
यस्तो बेलामा अमिलो खाने होइन, दुध खाने हो। बुझ्नु छैन? ल भन, आज के पकाउँ? तरकारी?
तरकारी तपाईँलाई जेमा लाग्छ त्यही बनाउनु।
साँच्चै हो? फेरि पछि नमिठो भयो भनेर नभन्नु नि।
केही भन्दिनँ।
के सोचिरा?
केही होइन,
तिमीलाई म यस्तो मिठो बनाएर खुवाउँछु, जीवनभर सम्झिनेछौ।
हेरौँला कस्तो मिठो बनाउनुहुन्छ।
को आयो यतिखेर?
म हेर्छु।
पख पख, म जान्छु।
त्यति काम त म गर्न सकिहाल्छु नि।
भाउजू नमस्ते।
नमस्ते भाउजू।
कसलाई खोज्न आउनुभयो?
किरण सर हुनुहुन्छ?
उहाँसँग विशेष काम थियो।
एकैछिन। तपाईँहरू को?
भाउजू नमस्ते। दुईजना मेरो विश्वासिलो केटाहरू, हामी सँगै काम गर्छौँ।
तपाईँलाई त मैले चिनिनँ नि।
म चिन्छु नि। भेटघाट त हाम्रो पहिलोचोटि हुँदैछ भाउजू। चिन्जान त बिस्तारै बिस्तारै हुँदै जाने कुरा हो, त्यो हुन्छ पनि। किरणजीलाई म राम्रोसित चिन्छु, भेट भइरहेको छ हाम्रो कामको सिलसिलामा। घर त न्यानो राख्नु भएको रहेछ। भेट भइरहेको छ हाम्रो कामको सिलसिलामा। गजब, उहाँको इमान्दारिता, उहाँको लगनशीलता, उहाँको आफ्नो व्यक्तित्व, I am totally impressed. Please उहाँलाई खबर गरिदिनुहोस्। यसमा चाहिँ कति महिनाको भयो? हामी एकछिन यहीँ बस्दै गर्छौँ। लुकामारी खेल्ने उमेर छैन किरणजी तपाईँको, बाहिर निस्किनुहोस्। हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ। कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। ल झट्ट बाहिर निस्किनुहोस्। यहाँ क्या इज्जतले नाम लिन्छु म तपाईँको। मेरै केटाहरूको अगाडि आज मेरो बेइज्जत गर्दै हुनुहुन्छ तपाईँ। भाउजूलाई यहाँ एक्लै छोडेर कहाँ तपाईँ कुनामा भित्र? यो त कता कता बाघको अगाडि बाख्रो छोडे जस्तो भएन र? यहाँ यति भइसकेपछि तपाईँ बाहिर आउनुहुन्छ भन्ने लागेको थिएन मलाई। माया छ भाउजू। एकछिन, हाम्रो विशेष कुरा छ।
एकछिन है। ल भने के हो?
होइन, खासै केही होइन। दासढुङ्गाको शानदार रिपोर्ट तयार पार्नु भएको छ अरे, त्यही लिएरै जाउँ कि भनेर आएको, त्यति हो। It's official matter.
Report चाहियो। दासढुङ्गा एउटा षड्यन्त्र हो र यो षड्यन्त्र कसले गर्यो भन्ने कुराको स्रोत चाँडै खुल्नेवाला छ। तपाईँहरू आफै यहाँ आउनुभयो, धेरै राम्रो गर्नुभयो।
षड्यन्त्र, यो तपाईँको निष्कर्ष हो।
यो षड्यन्त्र कसले गर्यो तपाईँ प्रमाणित गर्न सक्नुहुन्न। हेर्नुहोस्, छोडिदिनुहोस् यो केस, बेकारमा समय किन बर्बाद गर्दै हुनुहुन्छ? खोइ त्यो रिपोर्ट दिनुहोस्।
अघि तिमी भन्दै थियौ नि, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। म त्यही नेपालीको एउटा सानो अंश हुँ र मलाई कुनै पनि धम्कीले आफ्नो उद्देश्यबाट विचलित गर्न सक्दैन।
Please please don't be emotional. हामी जे पनि गर्न सक्छौँ, बियोन्ड your expectation.
तिमीहरू जेसुकै भन, म यो रिपोर्ट दिन सक्दिनँ।
दासढुङ्गामा दुईजना नेताहरू मरे। तपाईँले त्यसलाई षड्यन्त्रको निष्कर्ष निकाल्नुभयो। त्यसैको कारण मेरो जन्मँदै गरेको बच्चाको हत्या भयो। त्यो घटना के थियो मलाई थाहा छैन, तर यो हत्या हो, षड्यन्त्र होइन। जुन तपाईँले गर्नुभयो, तपाईँको दासढुङ्गाले गर्यो। मेरो जीवनको यो अमूल्य क्षतिलाई तपाईँ कसरी चुकाउनुहुन्छ त्यो मलाई थाहा छैन, तर तपाईँले मेरो लागि एउटा त्याग गर्नुपर्छ। तपाईँले दासढुङ्गा केस छोड्नै पर्छ। त्यो अरू कसैले गरून्, तर यो घरमा मेरो अगाडि त्यसो भएमा यो पीडाले मलाई दुखाइरहन्छ। तपाईँले यो केस छोड्नु भएन भने त्यसले मेरो जीवनमा नराम्रो क्षति पुर्याउँछ। यो मेरो अनुरोध पनि हो र चाहना पनि।
Hamlet, Othello, Macbeth and King Lear. These were some plays written by Shakespeare in the period of 1600 to 1606. I think you have read all these books, and if you have any question about the Othello, you can ask me any question, please.
Excuse me, sir. Could you explain more about Desdemona's loyalty and sanctity towards Othello?
Yes. Of course. See, Desdemona goes to her death not knowing what it is all about, and that's what makes her virtue almost utterly painful. She has defied her own father and chosen Othello as her destiny. And what on earth could be seen more than this evident, more than this example of her loyalty and sanctity towards Othello? So, I'm concluding this class here. We will continue more Shakespearean topics in coming days. Have a nice class and good day. Bye-bye. अनि तपाईँहरूको क्लास कस्तो भइरहेछ? ठिकै छ नि होइन?
अँ, ठिकै चलिरहेछ सर।
यस्तै हो, अब बेला बेलामा आउँछु नि क्लासमा।
हस् त, लाग्छु, नमस्ते।
नमस्ते नमस्ते
नमस्ते सर।
सर नमस्ते।
नमस्ते।
Kiran sir, Kiran sir, नमस्ते सर। म कृष्ण कार्की। सरसँग एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्नु छ सर। केही समय मिलाउनु न सर, कतै गएर त्यस विषयमा कुरा गरौँ न।
अहिले मलाई हतार छ, जे भन्नु छ यहीँ भने पनि हुन्छ।
सरलाई म दासढुङ्गाको विषयमा एकदमै महत्त्वपूर्ण तथ्यगत जानकारी दिन चाहन्छु सर।
हेर्नुहोस्, दासढुङ्गाबारे मेरो कुनै सरोकार छैन। तपाईँलाई भन्नु नै छ भने पत्रकारहरूलाई गएर भन्नुहोस्, उहाँहरूले तपाईँको कुरा सुन्नुहुनेछ।
खै यस विषयमा त कसैको भरोसै गर्न सकिँदैन सर।
हेर्नुहोस्, अचानक बिच बाटोमा भेटेर तपाईँले जसरी प्रश्न गरिराख्नु भएको छ त्यसले मलाई अचम्मित पारेको छ। धन्यवाद।
सर, तपाईँ आफूलाई लुकाउँदै हुनुहुन्छ। तपाईँलाई यस विषयमा धेरै कुरा थाहा छ। तपाईँले यसैमा अनुसन्धान गर्नुभएको छ, तर तपाईँ श्रीमतीको कारणले चुप हुनुहुन्छ। सर, तपाईँ आफूलाई लुकाउँदै हुनुहुन्छ। सर, तपाईँ आफूलाई लुकाउँदै हुनुहुन्छ। तपाईँलाई यस विषयमा धेरै कुरा थाहा छ। तपाईँले यसैमा अनुसन्धान गर्नुभएको छ, तर अनुसन्धान गर्नुभएको छ, तर तपाईँ श्रीमती गर्नुभएको छ, तर तपाईँ श्रीमतीको कारणले चुप हुनुहुन्छ।
नमस्ते सर, चिन्नुभयो मलाई? होइन सर, तपाईँ यो केसलाई किन अगाडि बढाउन चाहनुहुन्न? मैले पहिले नै भनिसकेँ नि, म तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन्छु भनेर।
हेर्नुहोस्, मैले पहिले नै भनिसकेको छु, यो केससँग मेरो कुनै सरोकार छैन।
जनताहरू यो घटना पछाडिको रहस्य बुझ्न चाहन्छन् सर। यो घटना कसले गरायो, किन गरायो भन्ने कुरा बुझ्न चाहन्छन्। त्यसैले म तपाईँलाई प्रमाणसहितको जानकारी दिन चाहन्छु सर, किनकि म तपाईँलाई विश्वास गर्छु।
हेर्नुहोस्, म यो काम गर्न सक्दिनँ।
जागिर छाडेपछि सरले कलेजमा पढाइराख्नु भएको छ भन्ने कुरा सुनेको थिएँ। भेट्न पनि साह्रै इच्छा लागेको थियो सर, तर के गर्नु, द्वन्द्वको सिलसिलामा बाहिर जिल्लामा गइराख्नुपर्ने मौकै मिलेन। तपाईँले त्यो केस छोडिसकेपछि हाम्रो तर्फबाट पनि कुनै अनुसन्धानको प्रक्रिया अगाडि बढेन सर। एमालेको सरकार आएपछि केही आश लागेको थियो, तर त्यो सरकारले पनि त्यो केसमा गम्भीरतापूर्वक रुचि लिएन। अब अमर लामाको कुरा गर्नुहुन्छ भने 2055 सालमै सर्वोच्च अदालतको आदेशमा ऊ रिहा भइसक्यो। उसले चुनाव पनि लडिसक्यो। अहिले ऊ एउटा प्रतिष्ठान खोलेर बसेको छ सर। खै दासढुङ्गा केस त रहस्यमै लुक्ला जस्तो छ।
म यो केस फेरि रिओपन गर्न चाहन्छु।
नमस्ते अमरजी।
नमस्ते, बस्नुहोस् न। हाम्रो भेट पहिला भए जस्तो लाग्छ।
9 वर्ष अगाडि भेटघाट भएको थियो हाम्रो।
9 वर्ष अगाडि अनुसन्धानको क्रममा। अझै केही सोधपुछ छ?
केही सोधौँ कि भनेर आएको।
भनेपछि तपाईँहरू अझै यत्रो वर्षसम्म त्यही दासढुङ्गा केसमै हुनुहुन्छ।
यो केस अझै सुल्झेको छैन। तपाईँमाथि धेरै आरोप प्रत्यारोपहरू छन्। त्यसैले हामी तपाईँको अवधारणा जान्न आएका हौँ, ताकि हाम्रो अनुसन्धान एकपक्षीय नहोस् र तपाईँमाथि अन्याय पनि नहोस्।
धन्यवाद। सोध्नुहोस्, त्यो त राम्रो कुरा हो।
दासढुङ्गा काण्ड एउटा सुनियोजित षड्यन्त्रद्वारा घटाइएको घटना थियो।
यो दासढुङ्गा मात्र एउटा आकस्मिक र दुःखद दुर्घटना थियो। मबाट त्यस्ता आफ्ना पार्टीका नेताहरूलाई षड्यन्त्र गरी हत्या गर्नुपर्ने कुनै पनि कारण छैन। बरु यस्ता आरोपहरू चाहिँ त्यस्ता मान्छेले लाउँछन् जो आफै खुद त्यस्ता कुकर्ममा संलग्न भई काटेर प्रतिष्ठित नेता बन्न सफल भएका छन्।
दुर्घटनापछि तपाईँ एकदम सामान्य मानसिक अवस्थामा हुनुहुन्थ्यो। तपाईँमा कुनै पीडा, पश्चाताप, अफसोस केही पनि देखिएन। किन?
कसले भन्यो सबैभन्दा बढी पीडा त मलाई भएको थियो। मलाई जतिको पीडा पार्टीका कोही नेतालाई पनि भएको थिएन होला। त्यस दुर्घटना पश्चात स्वयं विद्या भण्डारी, माया नेउपाने, पार्टीका जो कोही नेताभन्दा बढी म रोएको छु, म छटपटाएको छु। सायद त्यस दुर्घटनाले मलाई जति चोट कसैलाई पनि पुर्याएको छैन होला। अब अहिले पनि उहाँहरूको स्मृति गर्दाखेरि मेरो आँखाबाट आँसु रसाएर आउँछ। सायद ममा पश्चाताप छैन भन्ने कुरा डाक्टरको रिपोर्टको कारण भएको हो। किनभने डाक्टर विश्वबन्धु शर्माले आफ्नो रिपोर्टमा ममा कुनै पश्चाताप छैन भनेर लेखेका रहेछन्। मलाई त लाग्छ डाक्टर भन्दा त ती विश्वबन्धु शर्माज्यूलाई उल्टै मानसिक परीक्षणको लागि हस्पिटल लानु पर्थ्यो। किनभने त्यतिखेर मलाई घटनाको विषयभन्दा फरक विषयमाथि सोधपुछ गर्नुभयो। जस्तो अब तपाईँले बिहा गर्नुभएको छ कि छैन, अनि आफ्नो श्रीमतीसँग हप्तामा कतिचोटि सहवास गर्नुहुन्छ, रातमा गर्नुहुन्छ कि दिनमा गर्नुहुन्छ, यस्तो कुरा सोधेर तयार पारिया रिपोर्ट पनि हामीले पत्याउने।
तपाईँ काठमाडौँबाट निस्किँदा श्रीमतीलाई म अमेरिका जान्छु भनेर निस्किनु भएको थियो भन्ने कुरा हामीले सुनेका थियौँ।
यो सरासर झुट हो। यो मानसिक सन्तुलन गुमाएका नपुंसक खातेरको कुकुर भुकाइ मात्र हो। म किन अमेरिका जानु, न मेरो काम न हैसियत। हेर्नुहोस्, यो त ममाथि दुर्घटनालाई साजिस प्रमाणित गर्न चालिएको कुटिल प्रोपागन्डा हो।
अमर लामालाई CIA अनि रको एजेन्ट भनिन्छ नि।
बडा हाँस उठ्दो कुरा। अब वास्तवमा मलाई के लाग्छ भने नि, जसले चाहिँ मलाई CIA अनि रका एजेन्ट भनिरहेछन् नि, स्वयं तिनीहरू हुन् त्यसका एजेन्ट। तपाईँ नै बताउनुहोस् त मलाई, CIA अनि रको फुल फर्म के हुन्छ? यो वास्तवमा पार्टीभित्रै छन् क्या त्यसका एजेन्टहरू, जो चाहिँ विदेशी संस्था दूतावासद्वारा सञ्चालित एनजिओमा बसेर डलर पचाइरहेका छन्। अनि त्यसकै कार्यक्रममा एसिया, अमेरिका, युरोप घुमिरहेका छन्।
तपाईँलाई वीर हस्पिटलमा एकजना नर्सले विषालु इन्जेक्सन लगाउने कोसिस गरेकी रहेछन्, किन होला?
होइन, यो तथ्य पूर्ण निराधार हो। भएको चाहिँ के हो भने चिल्ड्रेन वार्डमा काम गर्ने एकजना नर्स सुशीला श्रेष्ठले मलाई भेट्नका लागि मेरो वार्डमा आउनुभएको थियो। अनि त्यहाँ चाहिँ अब त्यो वार्डसँग सम्बन्धित नभएको कारणले त्यसमाथि प्रश्न प्रतिप्रश्नहरू भए। पछि त्यसैलाई पत्रकारहरूले चाहिँ सिङपुच्छर थपेर कुप्रचार गरेछन्। वास्तवमा सुशीला श्रेष्ठले न इन्जेक्सन नै ल्याएको थिइन्, न मलाई नै इन्जेक्सन लगाइदिन्। वास्तवमा ऊ चाहिँ मेरो साथी मात्र हुन्। होइन, उनीसँग मेरो चिनजान पनि छैन, कुराकानी पनि भएको छैन।
यात्रामा तपाईँले मदन भण्डारीज्यूलाई बारम्बार सिट बेल्ट बाँध्न जोड गर्नुको कारण के थियो? पानीबाट मदन भण्डारीको शरीर निस्कँदा तपाईँले ढुङ्गाले हान्नुभएको हो? दुर्घटनास्थलमा पाइएका भुस र बालुवाका थुप्राहरूबारे तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो भुसको थुप्रोसँग दुर्घटनाको केही सम्बन्ध छैन। उक्त भुस भनेको 2 महिना अगाडि राँगा बोक्ने ट्रकले खसालेर गएको रहेछ। त्यो कुरो त त्यहाँ स्थानीय बासिन्दालाई सोधे नि स्पष्ट हुन्छ। अब जसले यो आरोप चाहिँ लगाइरहेछ त्यो भनेको पैसा बोलेको हो।
तपाईँले यो घटना घटाउनको लागि 4 करोड बराबरको डलर घुस खानुभएको छ भन्ने कुरा हामीलाई विशेष सूत्रले जानकारी दिएको छ।
यसको जो कसैले प्रमाण जुटाउन सक्छ भने म रानी पोखरीमा गएर हाम फाल्न तयार छु, तर बाजी दोहोरो हुनु पर्यो। यदि प्रमाण जुटाउन नसके आरोप लाउने महाशय गएर रानी पोखरीमा हाम फाल्न तयार हुनु पर्यो।
नेता द्वयलाई त विषादी औषधि सेवन गराएको रहेछ, प्रमाण पाइएको छ।
छैन, कहाँ पाइएको छ?
बेलायतको फरेन्सिक साइन्स ल्याबोरेटरीको एउटा डाक्टर आइजे ह्याम्फ्रिजको भिसेरा प्रतिवेदनमा उल्लेख छ।
होइन, त्यसले त किटानका साथ त भनेको छैन नि। जस्तो त्यसले भिसेराको अवस्थाको प्रकृतिको बारेमा ध्यान दिनुपर्ने बताएको छ र भिसेरा राख्ने जुन सिसीको ह्यान्डलिङप्रति त्यसले सङ्केत गरेको छ। यसबारे डाक्टर प्रधानको जुन असत्य बयान छ यसबारे म त उहाँको डाक्टरी सर्टिफिकेटमाथि नै शङ्का गर्छु।
दुर्घटना भएको तपाईँलाई गाडीबाटै हामफालेको देख्ने ट्रक नम्बर 620 को खलासी सुन्दर लामाले दिएको बयानलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, ट्रक नम्बर 620 कुनै पनि अस्तित्वमा नरहेको र त्यस बखत कुनै पनि ट्रक त्यहाँ नआएको कुरा दासढुङ्गा स्थित चस्मोदित रतनलाल श्रेष्ठ माया श्रेष्ठले आयोगलाई दिएको बयान अनुसार यो सब तथ्यहीन कुरा हो। अर्को कुरा, ओली आयोग र तुलाधर आयोगले यो जानी जानी सुनियोजित षड्यन्त्र गरी सकुनी जालमा फसाउन लागि कुरा स्पष्टसँग यहाँ आएको छ। र अर्को कुरा, त्यो सुन्दर लामा भन्ने मान्छे कसले भेट्यो? सुन्दर लामा भन्ने मान्छे भेटाउनुहोस् त। र यो ट्रक नम्बर र खलासी सुन्दर लामा एउटा भ्रमका कुरा हुन्।
म स्वयंले त्यो मान्छेलाई भेटेको छु, कुरा पनि गरेको छु। म स्वयंले देखेको र भेटेको मान्छेलाई म कसरी भ्रम मान्न सक्छु?
त्यसो भए मसँग उसलाई भेटाउन सक्नुहुन्छ? तपाईँले मलाई भेटाउनुहोस् न त उसलाई। हेर्नुहोस्, यो दासढुङ्गा दुर्घटना पश्चात म माथि यति आरोप आएका छन्, यी सब आरोपहरू असत्य, निराधार र कपोकल्पित आरोपहरू हुन्। यो सब आरोपहरू भनेको एमाले आफू सत्तामा जाने यो दाउपेच चलाएको मात्र हुन् र आफ्नो विपक्ष विरुद्ध चलाइएको राजनीतिक प्रोपागान्डा मात्र हो। यो कुरा त समयले छर्लङ्ग देखाइसकेको छ।
सर, उसको कुरा सुनेर तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ अमर लामाको कुरा सुनिसकेपछि ऊ निर्दोष छ जस्तो लाग्यो सर।
सुन्दा त निर्दोष जस्तो देखिन्छ, निर्दोष भने छैन।
हेलो।
सर, हजुरलाई भेट्न दुईजना मान्छे आउँदैछ, के गर्ने?
अच्छा ठिक छ, भित्रै पठाइदेऊ।
नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्ते।
भन्नुहोस्, यहाँहरूको म के सेवा गरौँ?
तपाईँबाट हामी केही जानकारी लिन चाहन्छौँ। यो फोटोमा भएको मान्छेहरू चिन्नुहुन्छ तपाईँ?
किन नचिन्नु, उहाँहरूलाई सबैले चिन्छन्। गाडी दुर्घटनामा परेर बित्नुभएका नेताहरू होइन उहाँहरू? मैले पत्रिकामा पढेको थिएँ।
तपाईँको बिजनेस पार्टनर गोपाल जोगाईजीले तपाईँ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नुभएको रहेछ। उक्त बेला झगडा हुँदा तपाईँले जोगाईजीलाई म मदन भण्डारीको अभिगतमा पुर्याइदिन्छु भन्ने पनि धम्की दिनुभएको रहेछ। के भन्न खोज्नुभयो तपाईँले?
होइन होइन, मैले त्यस्तो भनेकै छैन।
यो त केवल आरोप मात्र हो।
फेरि तपाईँले त्यस्तै कुरा आफ्ना कर्मचारीहरूको हडताल हुँदाखेरि पनि गर्नुभएको रहेछ। जस्तो कि तिमीहरूको नेताहरूलाई म जे पनि गर्न सक्छु, तलको माथि, माथिको तल, जे पनि गर्न सक्छु भनेर भन्नुभएको रहेछ, होइन?
होइन होइन, मैले त्यस्तो भनेकै छैन। के तपाईँ म प्रति आशंका गर्दै हुनुहुन्छ?
आशंका होइन, कहिलेकाहीँ अनुसन्धान गर्दाखेरि तथ्यगत कुराहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। मेरो कुराले तपाईँलाई दुःख लागिरहेको छ भने हामी क्षमा प्रार्थी छौँ।
तपाईँ यो मान्छेलाई चिन्नुहुन्छ?
मैले उहाँलाई चिनिनँ नि, उहाँ को हुनुहुन्छ?
उहाँ दासढुङ्गाको एउटा प्रमुख पात्र हुनुहुन्छ। जाउँ।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद।
धन्यवाद।
बाहिर तपाईँलाई मान्छे भेट्न आएछ।
के हो, आज त एकदम राम्रै देखेकै छौ नि त,
धत, बाहिर मान्छे भेट्न आएछ।
भित्र पठाइदिउ न त।
हुन्छ,
Hello.
ओहो sir, what a surprise.
I know.
बस्छौँ sir.
Thank you. I know. म यताबाट हिँड्दै थिएँ, यसो भित्र पसेर के कसो रहेछ सोधिहाल्यो भनेर। धेरै भयो नभेट्या।
राम्रो भयो सर, एकदम राम्रो भयो। कोमल, उहाँ मेरो सर हुनुहुन्छ, हामी कलेजमा पढाउँछौँ।
नमस्ते।
म म्याथ्स पढाउँछु।
हजुर, म चिया बनाएर लिएर आउँछु।
चिनी नहाल्नु होला है।
हस्।
दासढुङ्गाको बारेमा के हुँदैछ? दासढुङ्गा केस रिओपन गर्दैछौ रे, हो?
कोसिस गर्दैछु।
Who do you think could be the conspirators? यो कुरा तिम्रो परिवारलाई थाहा छ कि छैन?
के कुरा हो त्यस्तो मलाई थाहा नभएको कुरा?
Thank you. किरण सरलाई डक्टरको लागि स्कलरसिपमा मिलेको कुरा उहाँले बताउनु भएको छैन तपाईँलाई?
मैले तिमीलाई सरप्राइज दिन्छु भन्ने ठानेको थिएँ, तर सरले नै खोलिदिनु भयो।
तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म तपाईँसँग पछि कुरा गर्छु।
हेर कति खुसी छन् तिम्रो परिवार। हेर, पुरानो केसमा अल्झेर आफ्नो भविष्य नबिगार। एकचोटि तिमीले भोगिसकेका छौ, के फेरि क्षति बेहोर्न तयार छौ? You know, you're so lucky to have such a lovely family. अब त्यो स्कलरसिपको अपर्च्युनिटीलाई क्यास इन गर न। हेर, यो पोलिटिकल केस हो। यस्ता केसेसहरू संसारमा धेरै धेरै छन् जसको धेरै अनुसन्धान हुँदा हुँदै पनि अनसल्भ रहेका छन् र यो केस पनि तीमध्ये एउटा हो। यो केस सल्भ हुनै सक्दैन। त्यसैले don't be emotional, be practical.
तपाईँलाई अचम्म लाग्यो होला होइन सर, एक्कासी आएर दासढुङ्गाको बारेमा जानकारी दिन्छु भन्दा?
मलाई अचम्म लागेको थियो, तर विश्वास भने लागेको थिएन। त्यो दिन एक्कासी तपाईँलाई भेटिसकेपछि मलाई सोच्न भने बाध्य गरायो।
तपाईँले मलाई खोजेको देखेर म अचम्म चाहिँ परेको हुँ, त्यही भएर तपाईँलाई भेट्न आएको हुँ।
तपाईँको प्रश्न एकदम जायज छ सर, तर केही विशेष कारणले गर्दा मैले यो काम गर्न सकिनँ र सक्दिनँ पनि। त्यसैले बुझ्दै जाँदा तपाईँको बारेमा मलाई जानकारी प्राप्त भयो र मैले तपाईँको विश्वास गरेँ पनि।
कुन आधारले मलाई विश्वास गर्नुहुन्छ, जबकि मैले केस छोडेको 8 वर्ष भइसक्यो?
मनभित्रैबाट म तपाईँलाई विश्वास गर्छु सर। तपाईँले यो अनुसन्धानलाई टुङ्गोमा पुर्याउन फेरि एकपटक प्रयास गर्नुहुनेछ। त्यसका लागि म आफूसँग भएका सम्पूर्ण प्रमाणहरू सरलाई दिएर सहयोग गर्न चाहन्छु, ताकि आफूले गर्न नसकेको एउटा महत्त्वपूर्ण काम कसैले गर्न सकोस्। आखिर घटनाको रहस्य उद्घाटन गर्नु नै हामी सबैको इच्छा होइन र सर?
तिमी केही काम थियो कि?
मैले तपाईँलाई भनेको थिएँ नि, यो घरमा यस केसलाई नदोहोऱ्याउनु भनेर। तपाईँले मसँग बाचा पनि गर्नुभएको थियो। फेरि मसँग लुकाई लुकाई
होइन, त्यो केसको बारेमा तिमीलाई कसले के भनेर? मैले त उहिले त्यो केसलाई भुलिसकेँ।
तपाईँले मसँग किन लुकाइरहनु भएको छ?
वास्तवमा मैले तिमीलाई भन्नु पर्थ्यो, गल्ती भयो। तर भन्छु भन्ने पनि सोचेको थिएँ, तर पछि फेरि केही भयो भने काम सकिसकेपछि भन्दा राम्रो हुन्छ भन्ने सोचेर।
मैले तपाईँको काममा हस्तक्षेप गर्न खोजेको होइन, तर जुन कामले हाम्रो जीवनमा नराम्रो असर पर्छ त्यो मात्र भन्न खोजेकी हुँ।
होइन, यो दासढुङ्गा भन्ने बित्तिकै यसले ठुलो बिगार गर्छ भनेर सोच्नु पनि त गलत हो नि, होइन र?
सही र गलत मलाई थाहा छैन। मलाई मेरो परिवार सही सलामत चाहिन्छ। तपाईँलाई जे मन लाग्छ आफ्नो तरिकाले गर्नुहोस्। यदि तपाईँलाई यो अनुसन्धानले ठुलै कुरा हात पर्छ जस्तो लाग्छ भने तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस्। म अब यहाँ बस्न सक्दिनँ।
ठिकै छ, तिमी माइतै गएर बस, म यो काम सिधाइहाल्छु। होइन, यो कोमललाई कसले भन्यो होला? पक्कै हाकिम साहबको कुरा हो। मलाई कसैले कामै गर्न दिँदैन, तर म पनि यो रहस्य बाहिर ल्याएरै छाड्छु। मार्छन् भने पनि मर्छु।
कृष्णजीको घरमा स्वागत गरेँ तपाईँलाई। आफ्टर लङ इयर्स, 8 वर्ष। चिन्नुभयो? त्यही होटल अन्नपूर्ण, मिसन हिमालय, चिया जुन हामीले खान पाएनौँ।
Yeah, I still remember that. Krishnaji खै?
त्यही हामी तपाईँलाई नै कुरेर बसिरह। तपाईँहरूको भेट एकदमै आवश्यक छ। फेरि हेर्नुहोस् न, आज उहाँलाई पनि एकदमै हतार छ माथि। Why not? उहाँले त्यस्तो गर्न नहुने। फेरि त्यो प्रमाण जति सबै तपाईँलाई ल्याएर बुझाउनु भएछ, त्यही भएर यो सबै आवश्यक भयो।
के चाहन्छौ तिमीहरू?
सिम्पल। अब त्यो प्रमाण तपाईँसित छ, तपाईँमै सीमित रहोस्। यो।
र मदन भण्डारी एउटा देशभक्त नेता पनि हो। टनकपुरको मुद्दामा उहाँले देशभक्तिपूर्ण भावको प्रतिनिधित्व गर्नुभएको छ। त्यो कुराहरू हाम्रो सहयात्राको अनुभव हो। लाग्छ सम्भवतः दासढुङ्गा दुर्घटना त्यो देशभक्तिको भावनासँग पनि जोडिएको छ भन्ने अनुभूति हुन्छ।
Thank you for watching.